शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 21 गते बिहिबार, नेपाल सम्बत 1146 अगस्त 6 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सुधारको नाराले अभूतपूर्व जनसमर्थन प्राप्त गरेको सरकार विवादको घेरामा, कमजोर अनुसन्धान प्रक्रियाले हाई प्रोफाइललाई समात्ने र छोड्ने क्रम जारी।
नयाँ प्रणालीमा समस्या देखिएपछि यातायात कार्यालयहरू कामविहीन, पहिले नै छापिएका लाइसेन्स बाँड्ने बाहेक 20 दिनदेखि ठप्प।
राप्रपाको निर्णयले बागमतीमा नयाँ सरकार गठन झनै पेचिलो बन्दै, तीन ठूला दलको अङ्कगणित संकटमा, राजीनामा दिन सुदूरपश्चिमका मुख्यमन्त्रीको अस्वीकार।
अन्तर्राष्ट्रिय सहायता घटेपछि अफगानिस्तानमा मानवीय संकट, 142 स्वास्थ्य केन्द्र बन्द, 13,000 भन्दा बढी बालबालिका पोषण उपचार सेवाबाट वञ्चित।
र 20औं एसियाली खेलकुदमा नेपालबाट 22 खेलमा 168 जना सहभागी हुने।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटाप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सुधारको नाराका कारण अपार जनसमर्थन पाएर प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकार 4 महिनामै अनेक विवादले घेरिएको छ। सुधारका केही कदम चालिए पनि यसबीचमा भएका करिब 1.5 दर्जन निर्णयका कारण सरकार आलोचित भइरहेको छ। सरकारका कतिपय निर्णयले सर्वसाधारणको जीविका समेत प्रभावित भएको छ। सरकारले शासकीय सुधारका 100 कार्यसूची ल्याउँदा मुलुकमा सकारात्मक सन्देश प्रवाह भएको थियो, तर करिब एक महिनामै बसोबास व्यवस्थापन योजना बिना सुकुम्बासी बस्ती खाली गराएको घटनाबाट सरकारको आलोचना हुन थाल्यो। पछि राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री शाह उठेर हिँडेको विषयले आलोचित हुनुभयो। सरकारले बजेट मार्फत निजी शिक्षा र स्वास्थ्य सेवामा 3% समता कर लिने र बिजुलीमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णयले सर्वसाधारणलाई चिढ्यायो। आलोचनापछि शिक्षा र स्वास्थ्यको समता कर हटाइए पनि बिजुलीमा भ्याट कायमै छ। बजेटमा व्यवस्था गरिएको समता कर नलिने निर्णय मन्त्री परिषदबाट गर्नु अघि नै प्रधानमन्त्री शाहले फेसबुकबाट सार्वजनिक गर्नुभएको थियो, जसका कारण प्रक्रिया र पद्धतिमा प्रश्न उठ्यो। यो कार्य प्रधानमन्त्रीको पद अनुकूल नभएको र जवाफदेहिताबाट पन्छिने शैली भएको भन्दै धेरै टिप्पणी गरे। प्रधानमन्त्रीले फेसबुकबाट जानकारी दिएको भोलिपल्ट मात्रै मन्त्री परिषदले शिक्षा र स्वास्थ्य समता कर स्थगनको निर्णय गरेको थियो। त्रिवीको राजनैतिक शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक अर्जुन ध्वज अर्याल सरकारका कतिपय गतिविधि अमर्यादित, असंवैधानिक र गैरकानूनी समेत देखिएको बताउनुहुन्छ। सरकार सबै पक्षलाई विश्वासमा लिई अघि बढ्नुपर्ने उहाँको सुझाव छ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले भने सरकारले प्रशासनिक तथा सार्वजनिक सेवा प्रवाह सुधार, डिजिटल शासन, सुशासन, आर्थिक अनुशासन, आयोजना व्यवस्थापन, पूर्वाधार विकास तथा सामाजिक क्षेत्र लगायतमा प्राथमिकताका साथ काम भइरहेको दावी गर्नुहुन्छ। सुनसरीको देवानगञ्जमा साउन दोस्रो साता दुई पक्षबीच उत्पन्न विवाद तत्काल मत्थर पार्न नसक्दा तनाव मधेस प्रदेशसम्म समेत फैलियो। समस्या समाधानमा तत्कालीन भूमिका नदेखिएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीको आलोचना भयो। देवानगञ्जमै सरकारका प्रतिनिधिहरूको खोजी भयो। प्रधानमन्त्री शाह संसदप्रति जवाफदेही नभएको र संसद बैठकमा न्यून उपस्थित रहेको विषयमा पनि आलोचना हुँदै आएको छ। विपक्षी दलहरूले पहिलो संसद बैठकदेखि नै पटक पटक प्रधानमन्त्रीको उपस्थिति र जवाफ खोज्दै आएका छन्, तर प्रधानमन्त्रीले त्यसलाई व्यवस्था गर्दै आउनु भएको छ। आह्वान भइसकेको संसद अधिवेशन स्थगन गरेर अध्यादेश ल्याइएपछि प्रतिनिधि सभामा दुई तिहाई नजिकको बहुमत हुँदाहुँदै पनि सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको भन्दै आलोचना भयो।
सरकारले यसबीचमा गरेको उद्योगी व्यवसायीमाथि धरपकड र गिरफ्तारीले समग्र निजी क्षेत्रलाई निराश बनाएको छ। निजामती कर्मचारीलाई विश्वासमा लिएर काम गर्न नसकेको र कर्मचारीको मनोबल गिराउने शैली अपनाएको आरोप पनि सरकारमाथि लागेको छ। राजनैतिक विश्लेषक सञ्जीव हुमागाई 3-4 दशकको राजनीति, अर्थतन्त्र, समाजमाथि प्रश्न गरेर आएको सरकार र नेतृत्वले जस्तो जनादेश प्राप्त गरेको छ त्यसैअनुसार गतिविधि गरेको टिप्पणी गर्नुहुन्छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
यातायात व्यवस्था विभागले नयाँ आर्थिक वर्षसँगै कार्यान्वयनमा ल्याएको नयाँ प्रणालीमा समस्या नै समस्या देखिएपछि देशभरका 43वटै कार्यालयमा पहिल्यै छापिएका लाइसेन्स लिने बाहेक सबै प्रक्रिया 20 दिनदेखि ठप्प भएको छ। परीक्षण बिना नै कार्यान्वयनमा ल्याइएको EDL VRS प्रणाली अपेक्षाकृत रूपमा काम नगरेपछि 1 साउनदेखि नै हजारौं सेवाग्राही मारमा परेका हुन्। यो प्रणालीमा सेवाग्राहीले लिखित परीक्षा दिने, ट्रायल दिने र लाइसेन्स बुझ्ने बाहेक सबै काम अनलाइनबाटै हुन्छ। तर पुरानो प्रणाली विस्थापन गरेर ल्याइएको नयाँ प्रणालीले काम नै नगरेपछि नयाँ लाइसेन्सका लागि दर्ता समेत हुन नसक्दा लिखित परीक्षा र ट्रायल पनि रोकिएको छ। यस्तै पुरानो लाइसेन्सको नवीकरण, वर्ग थप, प्रतिलिपि, रिट्रायल, विवरण संशोधन, स्वास्थ्य परीक्षण लगायतका सबै सेवा ठप्प छ। पहिले छापिएका लाइसेन्स वितरणको काम मात्रै भइरहेको छ। एकान्त कुना यातायात कार्यालयका सूचना अधिकारी धीरज राउत नयाँ प्रणालीमा धेरै प्राविधिक समस्या आउँदा पहिले छापिएका लाइसेन्सलाई वितरण बाहेक अन्य सेवा दिन नसकेको स्वीकार्नुहुन्छ। परीक्षण नै नगरी नयाँ प्रणाली कार्यान्वयनमा ल्याउँदा समस्या भएको उहाँको बुझाइ छ। यातायात व्यवस्था कार्यालय कलङ्की ठूलो भर्याङमा पनि छापिएका लाइसेन्स वितरण र विदेशिने सेवाग्राहीले लिने भेरिफिकेसन बाहेक सबै सेवा ठप्प छ। नयाँ प्रणालीमा अपेक्षा गरे भन्दा धेरै प्राविधिक झमेला आएको र सेवाग्राही मारमा परेको कार्यालय प्रमुख सुरेश खनालले बताउनुभयो। डेभलपरसँग प्रत्यक्ष सम्पर्कमा रहेर समस्या समाधानको प्रयास गरिरहेको खनालले बताउनु भएको छ। नयाँ प्रणाली प्रयोग गर्ने तरिकाबारे विभागले सार्वजनिक भिडियो बनाएर सेवाग्राहीलाई जानकारी गराउनु पर्ने उहाँको सुझाव छ। परीक्षण र पर्याप्त जानकारी बिना ल्याइएको नयाँ प्रणालीमा सेवाग्राहीको पहुँच पनि निकै न्यून देखिएको छ। विभागको तथ्याङ्कलाई आधार मान्दा लाइसेन्सको लागि दैनिक 12,000देखि 15,000सम्म सेवाग्राही आउँछन्। दैनिक 3,000देखि 5,000सम्म ट्रायल पास गरेर अनुमति पत्र पाउन योग्य हुन्छन्। तर नयाँ प्रणाली कार्यान्वयनमा आएको 20 दिनमा यसमा जम्मा 21,000 सेवाग्राही मात्रै जोडिएका छन्। यसैबीच बागमती प्रदेशको उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालयले सूचना नै प्रकाशन गरेर लाइसेन्स सेवा स्थगन गरेको छ। मन्त्रालयले 11 साउनमा सूचना प्रकाशन गरेर अर्को सूचना जारी नभएसम्म सेवा दिन नसक्ने भनेको छ। उक्त सूचनामा सेवा प्रणाली सेवाग्राही मैत्री र व्यवस्थित नभएको पनि जानकारी गराइएको छ। बागमती प्रदेश मातहतको एकान्त कुना यातायात कार्यालयले पनि बुधबार नयाँ सूचना जारी गर्दै सेवा स्थगन कायमै रहेको जानकारी दिएको छ। पहिले नै छापिएका लाइसेन्स बाँड्ने बाहेक यातायातका सबै काम 20 दिनदेखि ठप्प। नयाँ पत्रिकामा समाचार छ।
जिल्ला अदालत भक्तपुरले व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न पक्राउ गर्न पर्ने आवश्यकता नरहेको ठहर गर्यो। प्रहरीले विद्युतीय इलेक्ट्रोनिक कारोबारको अभियोगमा पक्राउ गरेको 24 घण्टामै अदालतले उनलाई रिहा गर्यो। रिहा भए लगत्तै प्रसाईले सञ्चारकर्मी सामु भने, मलाई थुन्नुभन्दा पहिले ममाथि लगाइएका आरोपहरूको प्रमाणसहित खण्डन गर्न गृहमन्त्रीलाई चुनौती दिन्छु। उनी रिहा भएकै दिन अर्थात् साउन 18 गते प्रहरीले विराटनगर महानगरपालिका 7 गोस्वारा रोड स्थित बेनीगोपाल मुन्दडाको निवास र कार्यालय क्षेत्रमा ठूलो सुरक्षा घेरा बनाएर खानतलासी गर्यो। बिहान 4 बजेदेखि नै झण्डै 5 घण्टासम्म खानतलासी गरियो। कुनै पनि सामग्री, नगद वा प्रमाण फेला नपरेपछि प्रहरी रित्तो हात फर्कियो। गत असार 8 गते नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई प्रहरीले सुर्खेतबाट पक्राउ गर्यो। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गरिएका पौडेललाई अनुसन्धानकै क्रममा पटक पटक म्याद थप गरियो। साउन 1 गते विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले पौडेलको सम्बन्ध र संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको निष्कर्ष निकाल्यो। गत वैशाख 29 गते नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई प्रहरीले पक्राउ गर्यो। प्रहरीले पाण्डे विरुद्ध ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा पक्राउ गरी हिरासतमा राख्यो। जेठ 1 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र शान्ति सिंह थापाको संयुक्त इजलासले भन्यो, पाण्डेलाई हिरासतमा नै राखी अनुसन्धान तहकिकात गर्नुपर्ने सम्मको अवस्था विद्यमान देखिन आएन। खानतलासी वा पक्राउ पर्ने व्यक्ति प्रहरीको पूर्ण नियन्त्रणमा रहने भएकाले गिरफ्तारीले व्यक्तिको स्वतन्त्रतामा गम्भीर असर पार्दछ। व्यक्तिको स्वतन्त्रतामा असर पर्ने भएकाले गिरफ्तारीको अधिकारको अभ्यास गर्दा सावधानीपूर्वक र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार कानून सम्मत ढंगले गर्नुपर्ने फौजदारी कानूनको मान्यता छ। व्यवसायी मुन्दडाको घरमा खानतलासी र प्रसाईलाई पक्राउ गर्दा प्रहरी समक्ष ठोस आधार नै नभएको पाइएको छ। अपुष्ट सूचनाका आधारमा गरिने खानतलासी र पक्राउले व्यवसायीको सामाजिक प्रतिष्ठा र व्यावसायिक साखमा गम्भीर असर पुग्ने भन्दै विराटनगरका व्यवसायीले प्रेस विज्ञप्ति मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। कुनै पनि व्यक्तिलाई पक्राउ गर्दा ठोस आधारहरू हुनुपर्छ। पर्याप्त वस्तुगत तथा ठोस आधार प्रमाण नष्ट गर्न सक्ने वा भाग्न सक्ने जोखिम बिना पक्राउ गर्न नहुने फौजदारी न्याय प्रणालीका जानकारहरू बताउँछन्। त्यस्तै अभियोजनकर्ता दबाव र प्रभावबाट मुक्त भई व्यावसायिक स्वतन्त्र, निष्पक्ष र तटस्थ हुनुपर्छ। प्रहरी र अभियोजनकर्ताले अन्तर्राष्ट्रिय कानून, नेपालको संविधान, ऐन, नियम र अदालती कार्यविधिको रोहमा रहेर मानवाधिकारको सम्मान गर्नुपर्ने कानूनी दायित्व हुन्छ। अभियोजनकर्ताहरू राजनीतिज्ञ वा प्रहरीबाट हुन सक्ने अनुचित दबाव र प्रभावबाट टाढा रही निष्पक्ष र स्वतन्त्र रहेर काम गर्नुपर्ने न्यायाधीशहरू बताउँछन्। हाई प्रोफाइल पक्राउ, अनुसन्धान छ, प्रमाण छैन। अन्नपूर्ण पोस्टमा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बलका सीपीभीसी प्रडक्टहरू अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित, अरूभन्दा 25% बढी प्रेसर वहन गर्न सक्ने क्षमताका साथ 50 वर्षभन्दा बढी विश्वभरि रुचाइएको एनएसएफ अमेरिकाद्वारा प्रमाणित फ्लोगार्ड ब्रान्ड। साथै मार्बलका युपीभीसी प्रडक्टहरू लेड फ्री, युभी रेसिस्टेन्ट र हाई इम्प्याक्ट स्ट्रेन्थ भएको।
सुरक्षा घरको
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। राप्रपाले वर्तमान परिस्थितिमा कुनै पनि प्रदेश सरकारको समीकरणमा सहभागी नहुने निर्णय गरेपछि बागमतीमा नयाँ सरकार गठन थप पेचिलो बनेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले तत्काल कुनै पनि प्रदेश सरकारमा सहभागी नहुने निर्णय गर्दै भविष्यमा आवश्यक परे उपयुक्त समयमा निर्णय गर्ने अधिकार अध्यक्ष लिङ्गदेनलाई दिएको छ। बैठकले पार्टीको आधिकारिक निर्देशन बिना सत्ता केन्द्रित कुनै पनि गतिविधिमा सहभागी नहुन सबै प्रदेशका संसदीय दल र प्रदेशसभा सदस्यलाई निर्देशन समेत दिएको छ। साथै प्रदेश सरकार कांग्रेस, एमाले र नेकपा जस्ता ठूला दलकै सहकार्यबाट बन्नुपर्ने धारणा पनि बैठकले दोहोऱ्याएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार बैठकले पार्टीको औपचारिक निर्णय बिना सत्ता केन्द्रित कुनै पनि गतिविधिमा सहभागी नहुन सबै प्रदेशका संसदीय दल र सांसदलाई निर्देशन दिएको छ। राप्रपाको यो निर्णयले बागमती प्रदेशमा जारी सत्ता संघर्षमा प्रत्यक्ष असर पर्ने देखिएको छ। अहिले कांग्रेस नेतृत्वको वर्तमान सरकार र एमाले नेकपा गठबन्धन दुवैसँग सरकार सञ्चालन वा नयाँ सरकार गठनको लागि आवश्यक स्पष्ट बहुमत छैन। सत्ता साझेदार एमाले 6 साउनमा सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार संवैधानिक रूपमा अल्पमतमा परेको छ। संविधान अनुसार उहाँले 5 भदौभित्र प्रदेशसभाबाट विश्वासको मत लिने पर्ने बाध्यता छ। त्यही संवैधानिक दल दबावका बीच मुख्यमन्त्री बानियाले मन्त्री परिषद पुनर्गठन गर्दै हाम्रो नेपाली पार्टीका संसदीय दलका नेता शैलेन्द्र मान वज्राचार्यलाई भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त गर्नुभएको थियो। राप्रपाको निर्णयको असर वर्तमान सरकारलाई मात्रै परेको छैन। केन्द्रमा एमाले र नेकपा बीच साउन 9 मा 5 प्रदेशमा नयाँ गठबन्धन बनाउने सहमति अनुसार बागमतीमा एमाले र नेकपालाई पनि बहुमत पुर्याउन संकट परेको छ। यता सुदूरपश्चिममा नेपाली कम्युनिस्ट पार्टी नेकपा र एमाले मुख्यमन्त्री कमल बहादुर शाहलाई पदबाट राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोलिदिन आग्रह गरेका छन्। दुवै दलका संसदीय दलका पदाधिकारी र केही सांसदले सोमबार मुख्यमन्त्रीलाई भेटेर सरकार अल्पमतमा परिसकेकोले राजीनामा दिन आग्रह गरेका हुन्। मुख्यमन्त्री शाहले भने तत्काल राजीनामा दिन अस्वीकार गर्दै संविधानले दिएको समयसीमासम्म जिम्मेवारीमा रहने जवाफ दिनुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको नेतृत्व परिवर्तन गर्ने तयारीमा रहेका एमाले अध्यक्ष केपी ओली तत्काल निर्णयबाट केही दिनको लागि पछि हट्नु भएको छ। मुख्यमन्त्री कार्कीले केन्द्रीय सचिवालयबाट संस्थागत निर्णय भएर निर्देशन नआएसम्म आफूले राजीनामा दिएर नेतृत्व हस्तान्तरणको बाटो नखोल्ने अडान दोहोऱ्याएपछि ओली तत्काल निर्देशन दिने योजनाबाट पछि हट्नु भएको हो। बुधबार अध्यक्ष ओलीले मुख्यमन्त्री कार्की, एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ा र प्रदेश सचिव राजकुमार भण्डारीसँग सामूहिक तथा कार्कीसँग छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। छलफलपछि प्रदेश अध्यक्ष खतिवड़ाले अध्यक्ष ओलीले तत्काल निर्णय नगरी केही समय पर्खन आग्रह गरेको बताउनुभयो। राप्रपाको निर्णयले बागमतीमा नयाँ सरकार गठन झनै पेचिलो। एमाले र कांग्रेस र एमाले नेकपा दुवैको अङ्कगणित संकटमा। मुख्यमन्त्री बानियालाई बागमतीमा थपियो चुनौती शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
सरकारले 7 देखि 13 भदौमा काठमाडौँमा आयोजना गर्न लागि तिब्बती अध्ययन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा रोक लगाएको छ। 4 वर्ष अघि नै घोषणा गरिएको सम्मेलनमा 39 देशका तिब्बत मामिला विज्ञ र प्राध्यापकहरू सहभागी हुने अपेक्षा गरिएको थियो। सुरक्षा निकायबाट कुनै खतरा नरहेको ब्रिफिङ तथा गृहमन्त्री सुदन गुरुङले कार्यक्रम नरोकिने भन्दै दिएको अभिव्यक्ति सार्वजनिक अभिव्यक्ति विपरीत सरकारले सम्मेलनमा रोक लगाउने निर्णय गरेको हो। सरकारी अधिकारीहरूका अनुसार परराष्ट्र सचिव अमृतबहादुर राईसँगको परामर्शपछि मुख्य सचिव गोविन्दबहादुर कार्कीले काठमाडौँ विश्वविद्यालयका उच्च अधिकारीहरूलाई व्यक्तिगत रूपमा फोन गरी कार्यक्रम रोक्न निर्देशन दिनुभएको थियो। एक मन्त्रीका अनुसार सरकारको निर्णयले परराष्ट्र नीतिमै महत्वपूर्ण प्रभाव पार्ने भए पनि यो विषय मन्त्री परिषदमा समेत पेश गरिएन। एक सुरक्षा निकायका प्रमुखका अनुसार सुरक्षा अधिकारीहरू भने विभिन्न कोणबाट कार्यक्रमको विश्लेषण गर्दै कार्यक्रमका लागि 18-19 दिन मात्र बाँकी रहँदा रोक लगाउने भन्दा पनि निगरानीलाई निरन्तरता दिने निष्कर्षमा पुगेका थिए। मुख्य सचिव कार्कीले निर्देशन दिनुभन्दा केही दिन अघि मात्रै गृहमन्त्री सुदन गुरुङले पनि सहभागीले सुरक्षा जाँचको सामना गर्नुपर्ने भए पनि सम्मेलन स्थगित नहुने बताउनु भएको थियो। जुन महिनामा नाम दर्ताको समय सकिएपछि चिनिया कूटनीतिज्ञहरूले निरन्तर दबाब दिएपछि सरकार आफ्नो निर्णयबाट पछि हटेको हो। 21 जुलाईमा चिनिया राजदूत चाङ माओमिङले सम्मेलनका विषयमा परराष्ट्र सचिव राईसँग छलफल गर्नुभएको थियो। यसैबीच 29 जुलाईमा Chinese People's Political Consultative Conference CPPCC का राष्ट्रिय समिति सदस्य तथा चिनिया बौद्ध संघका पूर्व उपप्रमुख इन सन काठमाडौँ आउनुभएको थियो। एक वरिष्ठ सुरक्षा अधिकारीका अनुसार उहाँले नेपाल भ्रमणका क्रममा तिब्बती सम्मेलनबारे छलफल गर्नुभएको थियो। उहाँ लुम्बिनी समेत पुग्नु भएको थियो। सनको भ्रमण र चिनिया राजदूतको परराष्ट्र सचिव राईसँग भेटवार्तापछि भारतस्थित तिब्बती नीति संस्थानका आधा दर्जन तिब्बती विज्ञहरूले सम्मेलनमा सहभागी नहुने जानकारी गराएका थिए। आयोजकहरूले भने सम्मेलनलाई संवेदनशील भनेर चित्रण गरिनु गलत भएको बताए। चिनिया दबावपछि तिब्बती अध्ययन सम्बन्धी सम्मेलन रद्द। आजको कान्तिपुरमा समाचार छ।
सरकारले मल उपलब्ध गराउन नसकेपछि सीमावर्ती भारतीय बजार सोन वर्षाबाट आफैले किनेर ल्याउँदा पक्राउ परेका सर्लाहीका दुई किसान दाजुभाइ सुरेश प्रसाद सिंह र नगेन्द्र प्रसाद सिंह एक महिनाभन्दा बढीको जेल बसाएपछि जमानतमा रिहा हुने भएका छन्। भारत स्थित सीतामढी जिल्लाको डोमरामा रहेको व्यवहार अदालतले उनीहरूलाई जमानतमा छाड्ने आदेश बुधबार दिएको छ। कानूनी प्रक्रिया पूरा गरी 2 दिनपछि उनीहरू जेलमुक्त हुनेछन्। अदालतका मुख्य जिल्ला न्यायाधीश अखिलेश कुमार झाको एकल इजलासले उनीहरूलाई धरौटीमा रिहा गर्ने निर्णय सुनाएको हो। 17 असारमा 2 बोरा युरिया र 6 बोरा डीएपी मल लिएर घर फर्कँदै गरेका बरला नगरपालिका 5 का 55 वर्षीय सुरेश र 60 वर्षीय नागेन्द्रलाई भारतीय सीमा सुरक्षा बल एसएसबी र भारतीय कृषि विभागको संयुक्त टोलीले नियन्त्रणमा लिएको थियो। मल ल्याउँदा भारतीय जेलमा रहेका सर्लाहीका किसान दाजुभाइ जमानतमा छुट्दै। कान्तिपुरमा समाचार छ।
लामो समयदेखि काममा प्रगति नभएका पुलका ठेक्का तोडिएपछि नयाँ ठेक्का लाग्न कठिन हुने गरेको पाइएको छ। पुलको ठेक्का तोडेको वर्षौं बित्दा पनि त्यसमा नयाँ ठेक्का हुन नसक्दा सम्बद्ध निकायले त्यसको लाभ लिन सकेको छैन। पुराना ठेक्का तोडेर नयाँ ठेक्का गर्दा त्यसमा निर्माण कम्पनीले रुचि देखाउने गरेका छैनन्। आयोजनाले तयार पारेको लागत अनुमानभन्दा बढी प्रस्ताव गर्दा पनि सम्झौता हुन सकेको छैन। त्यसको एउटा उदाहरण हो जाजरकोटबाट रुकुम पूर्व जोड्ने भेरी नदीको पुल। पुष्पलाल मध्यपहाडी राजमार्ग अन्तर्गत पर्ने उक्त पुलको ठेक्का तोडेको 4 वर्ष पुग्न लाग्दा पनि नयाँ ठेक्का लागेको छैन। यता हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत झापाको कन्काई पुलको ठेक्का 11 मङ्सिर 2082मा तोडियो, तर अहिलेसम्म नयाँ ठेक्का लाग्न सकेको छैन। नयाँ ठेक्का भइ नसकेको हुलाकी राजमार्ग निर्देशनालयका निर्देशक कुबेर नेपालीले बताउनुभयो। पुरानो पुलको ठेक्का तोडेर नयाँ लगाउन समस्या हुने गरेको उहाँको भनाइ छ। कतै खोलाले धार परिवर्तन गर्ने त कतै निर्माण व्यवसायीले काम नगर्दा प्रगति नभएका 38वटा पुलको ठेक्का तोडिएको सडक विभाग अन्तर्गत पुल महाशाखाले जनाएको छ। नयाँ ठेक्का तोडिएका पुलमा नयाँ ठेक्का लगाउन सकस। कान्तिपुरमा समाचार छ।
गर्मी सुरु भएसँगै सर्पदंशका घटना बढ्दै गर्दा मुलुकभर अस्पताल र उपचार केन्द्रमा सर्पदंश विरुद्धको औषधि एन्टी स्नेक भेनमको चरम अभाव भएको छ। एन्टी भेनम अभाव हुँदा विषालु सर्पले डसेका सयौं बिरामीको ज्यान जोखिममा परेको छ। यो वर्ष 1 वैशाख यता मात्र विषालु सर्पको डसाईबाट कम्तीमा 53 जनाको मृत्यु भएको छ भने 716 जना घाइते अस्पताल भर्ना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। तर विभिन्न सर्पदंश उपचार केन्द्रहरूको तथ्याङ्कले वास्तविक संख्या योभन्दा धेरै बढी रहेको देखाउँछ। सम्बन्धित निकायले समयमै जीवन रक्षक एन्टिभेनम उपलब्ध गराउन नसक्दा सर्पदंश उपचार केन्द्र र अस्पतालका स्वास्थ्यकर्मी गम्भीर अवस्थामा ल्याइएका बिरामीको उपचार गर्न कठिनाई भोगिरहेका छन्। संघीय सरकारले समयमै एन्टिभेनम खरिद नगर्दा मुलुकभर सर्पदंशको औषधि अभाव भएको सरकारी अधिकारीहरू नै स्वीकार गर्छन्। गर्मी र वर्षायाममा नेपालमा सर्पदंशका घटना र त्यसबाट हुने मृत्यु बढ्ने गर्छ। उदाहरणको लागि कपिलवस्तुको गोरुसिंगे स्थित सर्पदंश उपचार केन्द्रले मात्रै वैशाख यता 500 भन्दा बढी सर्पदंशका बिरामीको उपचार गरिसकेको छ, जसमध्ये एक दर्जन भन्दा बढी विषालु सर्पले डसेका थिए। राजगोमन र करेत जस्ता विषालु सर्पले डसेको एउटै बिरामीलाई 20 भाइल भन्दा बढी दिनुपर्छ। एउटै भाइललाई 3000 रुपियाँ भन्दा बढी पर्न आउँछ, तर बजारमा किन्न पाइँदैन। सरकारले आफै किनेर स्वास्थ्य संस्था मार्फत निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। मध्य प्रदेशमा मात्र 27वटा सर्पदंश उपचार केन्द्र छन्। मध्य प्रदेशका स्वास्थ्य अधिकारीहरूले संघको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग पटक पटक एन्टी स्नेक भेनम माग गरे पनि उपलब्ध नभएको गुनासो गरेका छन्। देशभरका स्वास्थ्य संस्थामा सर्पदंश विरुद्धको औषधिको चरम अभाव। वैशाख यता मात्रै विषालु सर्पको डसाईबाट कम्तीमा 53 जनाको मृत्यु। कान्तिपुरमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुदसहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहाखबर.com, जहाँ तपाईँ निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार। समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.कममा।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi life insurance limited. यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। कर्णाली प्रदेशका सुर्खेतसहित विभिन्न जिल्लामा 2 महिनादेखि एलपी ग्यासको अभाव हुँदा जनजीवन प्रभावित बनेको छ। ग्यास सिलिन्डर पाउन राति 2 बजेदेखि पसल अगाडि उपभोक्ताको लामो लाइन लाग्ने गरेको छ भने पालो कुर्दा पनि ग्यास नपाएपछि सर्वसाधारण, विद्यार्थी र व्यवसायी दिक्क भएका छन्। आजको नागरिक दैनिकमा समाचार छ।
सरकारले इन्टरनेट सेवा प्रदायक आइसपान कम्पनीहरूबाट 1.75 अर्ब रुपियाँ बक्यौता उठाउन ताकेता गरेको छ। एक दशकदेखि विभिन्न शीर्षक दस्तुर नबुझाएका 2 दर्जनभन्दा बढी कम्पनीबाट बक्यौता असुल गर्न सरकारले ताकेता गरेको हो। अहिले अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले आन्तरिक राजस्व कार्यालयलाई तिर्नुपर्ने कर बाहेकका सूचना तथा संचार मन्त्रालयलाई बुझाउनुपर्ने कुल आमदानीको 4% रोयल्टी तथा नेपाल दूरसञ्चार प्राधिकरण मार्फत ग्रामीण दूरसञ्चार विकास कोषमा बुझाउनुपर्ने कुल आमदानीको 2% रकम समेत तिर्न बाँकी छ। हालसम्म यस्तो बक्यौता 1 अर्ब 70 करोड हाराहारी पुगिसकेको प्राधिकरणका एक अधिकारीले जानकारी दिएका छन्। नयाँ पत्रिकामा समाचार छ।
महोत्तरीको बर्दिवास नगरपालिका 12 बिजुलपुरा स्थित पञ्चधुरा खानेपानीको ट्रान्सफर्मर चोरी भएको छ। साउन 19 गते रात्रिकालीन समयमा ट्रान्सफर्मरभित्रको तामा निकालेर फालिएको अवस्थामा फेला परेको हो। धनुषाको मिथिला नगरपालिका 2 नक्टाझिज स्थित नेपाल विद्युत प्राधिकरणले जडान गरेको ट्रान्सफर्मर गत सोमबार राति चोरी भएको हो। अन्नपूर्ण पोस्टमा समाचार छ।
थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालले ह्युमन मिल्क बैंकमा दुधको माग दिन प्रतिदिन बढ्दो रहेको जनाएको छ। तर अतिरिक्त दुध भएका आमाले अस्पतालसम्म पुगेर दान गर्न नसक्दा धेरै नवजात शिशुले आवश्यक दुध पाउन सकेका छैनन्। यी नवजात शिशुलाई आमाको दुध सुनिश्चित गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा ह्युमन मिल्क भ्यान सञ्चालनको तयारी गरेको छ। अधिकारीहरूका अनुसार विशेष रूपमा बनाइएको मोबाइल भ्यानले इच्छुक आमाहरूले घरमै पुगेर दुध संकलन गर्नेछ। संकलित दुध कोल्ड चेन प्रणाली मार्फत सुरक्षित रूपमा प्रसुति अस्पतालमा सञ्चालित ह्युमन मिल्क बैंकमा ल्याइनेछ। कान्तिपुरमा समाचार छ।
विश्व मौसम विज्ञान संगठन WMO का अनुसार एलनिनो क्रमशः तीव्र बन्दै गएको छ। यो वर्षको अगस्तदेखि अक्टोबरसम्म विश्वका अधिकांश भागमा औसतभन्दा बढी तापक्रम हुने र वर्षाको ढाँचामा पनि उल्लेखनीय परिवर्तन आउने प्रक्षेपण उक्त निकायबाट हालै सार्वजनिक एक रिपोर्टमा गरिएको छ। संयुक्त राष्ट्रसंघीय निकाय WMO का अनुसार एलनिनोका कारण विश्वव्यापी जलवायु प्रणालीमा समेत महत्वपूर्ण प्रभाव पार्ने देखिएको छ। विशेष गरी असाधारण रूपमा तातिएका विश्वका महासागर तथा भारतीय महासागरमा देखिने दुई ध्रुवीयता इन्डियन ओसियन डाइपोल विकसित हुने सम्भावनासँगै झन सशक्त बन्दै गएको एलनिनोले आगामी महिनामा विश्वका धेरै क्षेत्रमा मौसमको स्वरूप निर्धारण गर्ने देखिएको छ। आजको नागरिक दैनिकमा समाचार छ।
वर्षौंदेखि नेपालका अधिकांश बधशालाबाट निस्कने रगत, हड्डी, बोसो, छाला, सिङ, खुर र रौंलाई फोहोरका रूपमा मात्रै हेरिँदै आएको छ। यी सहायक उत्पादन कतै खुल्ला स्थानमा फालिन्छन्, कतै नदी नालामा बगाइन्छ त कतै उचित व्यवस्थापनको अभावमा दुर्गन्ध, वातावरणीय प्रदूषण र सार्वजनिक स्वास्थ्यमा समस्या निम्ताउने गरेका छन्। तर अब यही फोहोरलाई आर्थिक अवसरका रूपमा रूपान्तरण गर्ने सरकारी प्रयास शुरू भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले पशु वधशाला तथा मासु जाँच ऐन 2055 को चरणबद्ध रूपमा देशभर कार्यान्वयनसँगै वधशालामा निस्किने सहायक उत्पादनको उपयोग र प्रशोधन गर्न सक्ने उद्योगहरू खोज्न थालिएको जानकारी दिनुभयो। उहाँले यस्ता उद्योग सञ्चालन गर्न इच्छुक वधशाला सञ्चालक, मासु व्यवसायी र प्रशोधन उद्योगलाई सरकारले शुरू गरेको तथ्याङ्क संकलनमा सहभागी हुन आग्रह गर्नुभएको छ। गोर्खापत्रमा समाचार छ।
र चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारी तलब 21% बढाएको घोषणा गर्नुभयो। यस्तै सरकारी कर्मचारीलाई 15-15 दिनमा तलब दिने व्यवस्था मिलाउने घोषणा पनि गर्नुभयो। अर्थमन्त्री वाग्लेले भने जस्तै भएको भए अहिले सरकारी कर्मचारीले आधा आधा तलब बुझेको 5 दिन, आधा तलब बुझेको 5 दिन भइसक्थ्यो, तर अहिलेसम्म कुनै पनि सरकारी कर्मचारीले 15 दिनको तलब बुझेको सार्वजनिक भएको छैन। कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रम WFP ले खाद्य सहायता र पोषण कार्यक्रमका लागि आवश्यक अन्तर्राष्ट्रिय सहायता घट्दै गएपछि अफगानिस्तानमा बाल कुपोषण गम्भीर बन्दै गएको तथा त्यसका कारण बाल मृत्युदर बढ्न सक्ने जोखिम रहेको औल्याएको छ। संस्थाले तत्काल थप आर्थिक सहयोग नजुटे कुपोषण संकट भयावह बन्ने चेतावनी समेत दिएको छ। डब्ल्यूएफपीका अनुसार अफगानिस्तानमा 34 मध्ये 12 प्रान्तमा बाल कुपोषण गम्भीर तहमा पुगेको छ, जुन अहिलेसम्मकै उच्च हो। द्वन्द्व, बेरोजगारी, खाद्यान्नको बढ्दो मूल्य, रोजगारीको प्रकोप, स्वच्छ पानी तथा सरसफाईको अभाव र मानवीय सहायता घट्नु यसका प्रमुख कारण रहेको संस्थाले जनाएको छ। अफगानिस्तानका लागि डब्ल्यूएफपीका देशीय निर्देशक जोन एलिफले बाल मृत्युदर थप बढ्न नदिन तत्काल कदम चाल्नु आवश्यक रहेको औल्याएका छन्। सहयोग कटौतीका कारण 142 स्वास्थ्य केन्द्र बन्द भएका छन्। 13,000 भन्दा बढी बालबालिका पोषण उपचार सेवाबाट वञ्चित भएका छन्।
अब खेल समाचार। जापानमा हुन लागेको 20औं एसियाली खेलकुदमा नेपालबाट सहभागी हुने खेलाडी र अफिसियलको टुङ्गो लागेको छ। बुधबार हिजो राष्ट्रिय खेलकुद परिषद राखेपले कुल 22 खेलमा 136 खेलाडी सहभागी हुने टुङ्गो लगाएको हो। 22 खेलमा कुल 32 प्रशिक्षक सहभागी हुने पनि राखेपले जनाएको छ। यसरी खेलाडी र प्रशिक्षक गरी कुल 168 जना नेपालबाट आइची र नागोया पुग्नेछन्। कबड्डीबाट मात्रै सर्वाधिक 28 जना रहेका छन्। यद्यपि 3 असोजबाट सुरु हुने प्रतियोगितामा कुन कुन खेलका को को पदाधिकारी कति संख्यामा पुग्यो भन्ने टुङ्गो लगाइएको छैन। यता छनौट प्रक्रिया पूरा गरेर पनि ई स्पोर्ट्स टोली भने सहभागी हुन पाएन। दुई संघभित्रको अस्तित्वको लडाईँले ई स्पोर्ट्स खेलाडीले एसियाली खेलकुद खेल्न नपाउने पक्का भएको हो। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुधारको नाराले अभूतपूर्व जनसमर्थन प्राप्त गरेको सरकार विवादको घेरामा। कमजोर अनुसन्धान प्रक्रियाले हाई प्रोफाइललाई समात्ने र छोड्ने क्रम जारी।
नयाँ प्रणालीमा समस्या देखिएपछि यातायात कार्यालयहरू कामविहीन। पहिले नै छापिएका लाइसेन्स बाँड्ने बाहेक अरू काम 20 दिनदेखि ठप्प।
राप्रपाको निर्णयले बागमतीमा नयाँ सरकार गठन झनै पेचिलो बन्दै तीन ठूला दलको अङ्कगणित संकटमा। राजीनामा दिन सुदूरपश्चिमका मुख्यमन्त्रीको अस्वीकार।
अन्तर्राष्ट्रिय सहायता घटेपछि अफगानिस्तानमा मानवीय संकट। 142 स्वास्थ्य केन्द्र बन्द, 13,000 भन्दा बढी बालबालिका पोषण उपचारबाट वञ्चित।
र 20औं एसियाली खेलकुदमा नेपालबाट 22 खेलमा 168 जना सहभागी हुने।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next.
The News Plus.